दिइहालेको कि मैले यस्तो भएछ भनेर।
मलाई अचम्म भयो।
खिच्नु त।
पनि डेङ्गुको पूर्ण नियन्त्रणमा नआउला कि भन्ने आशंका भएको हुनाले हामीले यसलाई चाहिँ खास गरी प्रिभेन्टिभ एस्पेक्ट हामी जिल्लामा चाहिँ जिल्ला स्वास्थ्य कार्यालय, गाउँ नगरपालिका र स्थानीय तहसँगै हामी सहकार्य गरेर जाने हो र कम्युनिटीमा जाँदाखेरि र अस्पतालमा आउँदाखेरि चाहिँ हस्पिटलमा दिन सक्ने हामीले सुविधाहरू चाहिँ दिउँ भनेर एउटा कार्यक्रम सुरु गर्न खोजेका छौँ। दिइरहेछन् भन्ने आशंका छ। त्यो मुख्य अब हामीसित तथ्य त छैन, तर कतिपय बिरामीहरू अझै पनि अस्पतालमा आइपुगेका छैनन् र त्यसलाई चाहिँ एउटा मोटिभेसन होस् भनेर यो स्किम चाहिँ सुरु गर्नु भइराखेका छन् कि भन्ने उसमा चाहिँ हामीले चाहिँ यो खास गरी विपन्न र अलिकति पछाडि परेका वर्गहरूलाई चाहिँ हामीले लक्षित गरेर यो डेङ्गुको सहित अलिकति ज्वरोको महामारी भएको बिरामीहरूलाई लक्षित गरेर चाहिँ जुन आवश्यक पर्ने बिरामीहरू अस्पतालमा उपचार गर्ने, अस्पतालमा परीक्षण गर्न आवश्यक छ, त्यस्तो बिरामीहरू चाहिँ नछुटुन् भनेर हामी चाहिँ एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत गरिब, निमुखा र पछाडि परेका बिरामीहरूलाई लक्षित गरेर डेङ्गुको चाहिँ परीक्षण 1000जना, 1000जना कति हुन सक्नुहुन्छ थाहा छैन, त्यही पनि त्यो बिरामीहरूलाई हामीले चाहिँ चितवन मेडिकल कलेजमा निःशुल्क परीक्षण गर्ने र परामर्श गर्ने लक्ष्य राखेका छौँ। यो गत वर्षको र विभिन्न हामीले ठ्याक्कै सरकारको एउटा विपन्न परिवारको मापदण्ड छ, सरकारकै मापदण्डभित्र बसेर काम गर्न हामीलाई सजिलो हुन्छ। एउटा स्पेसिफाइड छ भनेदेखि कतिपय बिरामीहरूले चाहिँ त्यो परिचय पत्र अथवा सरकारको सिफारिस ल्याउन नजान्ने नसक्ने बिरामीहरू पनि हुन्छन्। त्यसमा हामीले आन्तरिक रूपमा एसेसमेन्ट गर्छौँ र सकेसम्म नछुटोस् भन्ने हामी चाहन्छौँ। किन त्यो हुन त त्यो सरल बनाइएको छ, सरकारको मापदण्ड सरल बुझ्ने खालकै बनाएको छ, तर कतिपय मान्छेले त्यो सिफारिस ल्याउन नसक्ने पनि हुन्छन्। ल्यायो भने राम्रो होइन, वडाको सिफारिस ल्यायो भने राम्रो हुन्छ। यदि ल्याउन नसक्ने त्यस्तो बिरामीहरू रहेछ भने पनि हामीले आफ्नो एसेसमेन्ट गरेर हामीले चाहिँ एउटा नागरिक विपन्न नागरिकलाई हेर्ने एउटा शाखा छ, त्यो शाखामा हाम्रो चाहिँ कर्मचारी हुनुहुन्छ, उहाँले एसेसमेन्ट गरेर सकेसम्म छिटो छरितो हिसाबले सेवा दिने उद्देश्य राखेको छ। हुँदैन भन्न सक्ने अवस्था चाहिँ छैन। त्यो भएर पोस्ट मनसुन सिजनमा जस्तो इन्डिया, बङ्गलादेश, पाकिस्तान यो रिजनमा हामीले ट्रपिकल रिजनमा हेर्दाखेरि चाहिँ पोस्ट मनसुन सिजन भर्खर सुरु हुन लाग्छ, भर्खर मनसुन सिद्धिएको छ। पोस्ट मनसुन सिजन हामी चनाखो भएर अलर्ट भएर चाहिँ बस्नुपर्छ, किन यो रिजन पनि यो भेक्टर स्पिड हुन सक्ने र जुन मस्किटोबाट चाहिँ यो चाहिँ सर्छ मस्किटो बाइटबाट यो भेक्टरलाई चाहिँ यो फेभरेबल सिजन मानिन्छ। त्यो हिसाबले यो इन्भाइरोमेन्ट अझै यो चाहिँ आउँदै भएको हुनाले रनिङ भएको हुनाले चाहिँ यसमा हामी अझै चनाखो भएर बस्नुपर्ने स्थिति चाहिँ छ। रिजनमा चाहिँ मनसुन र पोस्ट मनसुनमा पनि जनतालाई जुनले चाहिँ अस्पतालको सेवाबाट अझै पनि विमुख रहेका छन् र अस्पतालसम्म आउन सकेका छैनन्, ती उहाँहरूसम्म यो सूचना प्रभावित गर्ने एउटा उद्देश्य। अर्को उद्देश्य चाहिँ उहाँहरू चाहिँ यस अस्पतालमा आउनासाथ खास गरी चाहिँ यो डेङ्गुको कारणले चाहिँ बिरामीहरू जटिल अवस्थामा पुग्न नपरोस् र रोग पत्ता नलागिकन घरमै बसेर उपचार गर्ने जुन अझै पनि त्यो चलन छ, अब अझै चाहिँ परम्परागत उपचार गर्ने चलन छ, त्यसलाई चाहिँ निरुत्साहित गरी अस्पतालमा रोग पत्ता लागि उपचार गर्न सहज होस् भन्ने उद्देश्यले यो चाहिँ कार्यक्रम राखिएको हो। यसको लक्षित वर्ग भनेको चाहिँ विपन्न तथा गरिब र सेवाबाट विमुख हुन पुग्ने सम्भावना भएका वर्गलाई लक्षित गरेर यो कार्यक्रम सुरु गरेको हो। यो कार्यक्रम चाहिँ चितवन मेडिकल कलेजमा कम्तीमा 1000 बिरामीहरूलाई यो सेवा दिन लक्ष्य राखिएको छ र यदि यसको प्रकोप बढ्यो भने हामीले यो समय अवधि थप गर्न सक्नेछौँ र नियन्त्रणमा आयो भनेदेखि नियन्त्रणमा आओस् भन्ने हामी चाहन्छौँ र त्यस हिसाबले चाहिँ हामी सबै स्थानीय निकाय अरू निकायसित सहकार्य गर्नेछौँ यसको लागि चाहिँ भन्ने चाहिँ शङ्का छ। त्यो खास गरी चाहिँ पिछडिएको वर्गहरू जहाँ चाहिँ तपाईँको चाहिँ इन्भेस्टिगेसन साधनहरू पुगेका छैनन्, जुन ठाउँमा मान्छेहरू चाहिँ ओपिडी विभिन्न विभागका ओपिडी र इमर्जेन्सी गरेर आउनुहुन्छ र त्यो मध्ये अधिकांशमा डेङ्गु भाइरसको इन्फेक्सन भएको देखिएको छ। डेङ्गु भाइरसमा अहिले हामीले तपाईँसित भन्नै पर्ने कुरा के हो त, यो धेरै पटक आइसकेको छ। डेङ्गु फिभरले आक्रमण गर्ने बित्तिकै धेरै मान्छेलाई चाहिँ जटिल अवस्था देखिँदैन। अधिकांश बिरामी चाहिँ सामान्य उपचारबाट ठिक हुन्छ। तर हामीले हस्पिटलमा के गर्छौँ भने त्यो जटिल अवस्था छ कि छैन भनेर हेर्छौँ। डेङ्गु हुने बित्तिकै डराइहाल्नुपर्ने अवस्था छैन। जटिल अवस्था भनेको चाहिँ जस्तो प्लेटलेट घटेको छ कि छैन र शरीरको अरू अङ्गलाई असर गरेको छ कि छैन, जस्तो निमोनिया हुनसक्छ, किडनीमा असर गरेको हुनसक्छ अथवा मृगौलामा लिभरमा असर गरेको हुनसक्छ, अरू अङ्गमा असर गरेको छ कि छैन र त्यो सँगसँगै डेङ्गु सँगसँगै ज्वरो आउन सक्ने अन्य कारण छ कि छैन, जस्तो लेप्टोस्पाइरोसिस भनिन्छ, स्क्रब टाइफस भनिन्छ, इभन मलेरिया भनिन्छ जुन अझ घट्दै गएको छ, टाइफाइड फिभर भनेको छ भनिन्छ, ती रोगहरू पनि सँगसँगै आएका छ कि छैनन् भनेर हेरिन्छ। हस्पिटलमा आउने बित्तिकै ज्वरो डेङ्गु मात्रै हामीले हेर्दैन, डेङ्गुसँगै लक्षण मिल्ने अरू रोग पनि छ कि छैन त्यो पनि अस्पतालमा आउँदाखेरि हेरिने अर्को पाटो छ। त्यो भएको हुनाले अरू रोग पनि सँगै छ कि छैन र डेङ्गु बाहेक अरू के रोग छ त्यो पनि हेर्न जरुरी छ। त्यसलाई पनि उपचार गर्नुपर्ने दायित्व अस्पतालको छ। सचेत नागरिक महिलाहरू कतिपय।